साथीहरू आउनुहोस्, आजलाई भने दुखद घटनाको विषयमा केही जानकारी लिने प्रयासका साथ म अगाडि बढिरहेको छु। यो देखेको दृश्य नेपाल विद्युत प्राधिकरण अनारमुनी वितरण केन्द्रको परिसर रहेको छ। हिजो यस कार्यालयमा करारमा काम गर्ने भाइ दीपक पाण्डेको दुखद निधनका विषयमा यहाँ बुद्धिजीवी अग्रजहरू र पीडित परिवार र यहाँका कार्यालय प्रमुखसँग भए गरेका कुराकानी सुनौ।
हिजो के भएको, कसरी कहाँ जानुभएको, तपाईँले फेरि कसरी के जानकारी पाउनुभयो त?
त्यो 2 बजी, त्यो 2 बजी चाहिँ ड्युटी थियो सर।
सबैको प्रश्न मैले पनि बुझ्नुपर्ने छ कि मैले पनि बुझेको छैन। भन्नुहोस्।
दिपक दिउँसो बिहानै 7 बजीदेखि आएको अरे, म 7 बजी आएको भनौँ। म ठिक्क आइपुगिरहेको थिएँ त्यहाँ। अनिखेर मसँग रेला पनि गर्थ्यो, जिस्किरहन्थ्यो। अब त तिमीहरूलाई मैले उहाँ के तामा ल्याइदिएको छ, भरे खानु लगेर भनौ। अनिखेर कुर्सीमा बसेर बोलिरहेको थियो। अनि ठिक्क फोन आयो त्यतिखेर। अब सर बद्री सिकायतमा गएको थियो, बद्री र कृष्ण। अनि भूमि र दिपक चाहिँ बजार फिडरकै त्यो केबुल फेर्नलाई सरले भन्नुभएको रहेछ। सर पनि खाना खान जानुभएको छ। ठिक्क 1 बजीतिर राजगढको फिडरको के काम गरेर आएका रहेछन्। म 2 बजी आउँदाखेरि अनि थरथरीको आमा यस्तो पनि त्यो सानो मुख लगाएको थियो, गले यस्तो थियो। अनि तिमीलाई के सन्चो छैन भाइ भने मैले। अनि नकर है तिमी, हामीहरूले सबै यहाँ हेर्नु परेको छ, यो गर्नु परेको छ भनौ। अनि कहाँ हिँड्न आँटेका भनेको, केबुल फेर्न जान आँटेको भनौ। अनि ठिक्क फोन आयो, अनि कहाँको भनेर भने, अनि भनेन, त्यो ठिक्क फोनमा बोल्दै थियो। अनि बजार फिडर, बजार फिडर भनौ। अनि अब त क्रेन राखेको छ, हामीहरू पनि हेर्थ्यौँ। त्यो क्रेन अगाडि ठ्याक्क राखेको त कुन फिडर काट्यो हामीले देख्यौँ, मैले देखिनँ त्यतिखेर। अनि अब बजार फिडर चाहिँ भन्दैछ उसले, अब कुन फिडर काट्यो आएर, मैले त्यो फिडर काटेको चाहिँ अब देखिनँ। बोल्नु भन्न चाहिँ
काट्नु चाहिँ आफैले काट्यो।
काट्न चाहिँ उही आफै आइरहेको थियो। भूमि दाइले गाडी लिएर आउनुभयो। अब मैले त मान्छेले कुन उसैले काटेको होला बोल्दै चाहिँ बाहिर निस्क्यो। अब म फोन आएको आइ गर्छ। अनि फोन चाहिँ फेरि चाराली फिडरबाट लाइन गएको छ, कहाँ कतिखेर आउँछ भनेर फोन आएको आएकै छ। फोन गर्छु भन्छु, फेरि फोनै बिजी भएर क्या उसले त्यो पनि। अनि यहाँबाट फोन आउँदैछ भनेर फोन पनि गरेँ एकपल्ट चाहिँ लागेन फोन, दिपकको चढिसकेको थियो, 1100ले लाइन काटेको थियो भनेर। अनि हेर्छु अब बजार फिडर लाइन काटेर गएको भनेर, अब बिग्रेको भनेर लेखिराखेको छ त्यहाँ। म त भर्खर आइपुगिरहेको थिएँ। अनि चारालीबाट फोन आउँदैछ लाइन गएको चाहिँ भनेर। अनि त अनि म त सोचेँ गलेर आएको मान्छे, त्यतिखेर सोचेँ पनि क्या मैले, गलेर आएको मान्छे ल अर्कै फिडर काटेर गएको सोच चाहिँ आयो मलाई र फोन पनि गरेँ एकपल्ट, लागेन फोन। अनि अब भरे अर्को फिडर काटेर गएछ। अब लोड उसको काम दिमागमा अब गर्छु भनेर गएको, एउटा फिडर काट्यो भनेको।
उहाँहरू प्रत्यक्ष हो, हामी त छैनौँ त्यहाँ। तर तपाईँहरूले के भन्नु चाहनुभएको छ, के भएको यथार्थ, उहाँहरू कसरी कति बजे के समयमा के भएको प्रश्न उहाँहरूलाई जानकारी गराइदिनु।
कसरी घटना
त्यो भएपछि उहाँलाई जानकारी मलाई पनि थाहा हुन्छ।
दिपक खाना खाएर आएपछि त्यो काम गर्नु भनेर पठाएको। म कोठा पुगेँ, फेरि ग्राहकको फोन आइरहन्छ नि त, ग्राहकको फोन आइराख्यो होइन। अनि फेरि मैले अपडेट गरेँ क्या भूमिलाई, भूमि दिपक आयो भने मैले फ्युज सेवा पनि गरेँ, आएको छैन भने फ्युज सेवा। अनि एकछिनपछि 5 मिनटपछि भूमिलाई गरेको आइपुग्यो भने, लु त्यसो भए त्यो काम गर्नु जानु भने। अनि फ्युज सेवामा फोन गरेँ, त्यहाँ आएको होला भने अँ। अनि दिपकलाई फोन गरेर आइस भनेको आएँ भने, ल त्यसो भए त्यहाँ इन फिल्डमा गएर सटडाउन माग भनेको, कोही त छैन म आफै सटडाउन गर्छु, नगर न ढिलो हुन्छ हौ, ए 5 मिनट नजिकै छ नि त, अब हामी प्रायः जसो यहाँ सटडाउन गरेर जाने ठाउँै छ क्या, लु गर्न भन्यो। अनि म त अब त्यो अब प्राविधिक दिपक पनि राम्रो प्राविधिक हो क्या, यो अब अनारमनीको राम्रो प्राविधिक थियो। अनि मैले ल गर्न त भनेर मैले भनेँ। अनि यहाँ त्यो कल्पनाले पनि ए सटडाउन उहीँबाट गर्नु ढिलो हुन्छ, अब अलिकति ढिलो सटडाउन भयो भने ग्राहकको फोन आउँछ, उनीहरूलाई आउँछ नि त बढी फोन चाहिँ, ए यहाँबाट गरिदिन्छ त, तिमी पुग न भनेछ, होइन म कोही छैन काट्ने भनेर गएको अरे। अब म उहाँ थिएँ, अब काम गऱ्यो भन्ने हुन्छ नि त, अब ऊ त कन्फिडेन्ट मान्छे हो। अनि आउँदा त चारालीको फोन आइरहेको रहेछ क्या त अगाडि। अनि त्यो फोन आयो मलाई, भूमिको फोन आयो, यस्तो भयो भनेर, 11,000 छ सर। अनि कसले काटेको भने उसले आफै काटेको भन्यो। त्यस्तो त नहुनु पर्ने नि। मैले तुरन्त यहाँ इन्जिनियर साहबलाई, सर त्यहाँ कुन चाहिँ फिडर काटेको छ हेर्नु त भने, फोटो पठाउनु त भने, यसो हेरेको चाराली फिडर होइन, चाराली त्यो झुक्किएछ। अनि मैले भूमिलाई कसले काटेको थियो भनेको, उसले नै काटेको, तिमी के गर्दैछौ? म गाडीमा थिएँ भन्यो होइन, दुईजना थियो। त्यस पछाडि बुझ्दै जाँदा त्यस पछाडि फोन आएको आएकै गऱ्यो क्या चारालीबाट।
म एकछिन मिटिङमा छु त।
अनि अब त्यस पछाडि कन्टिन्यू आएपछि हाकिमले पनि उहाँ धुलाबारीको हाकिमले पनि लाइन चाहियो, त्यहाँ प्रोग्राम रहेछ फेरि उद्योग वाणिज्य सङ्घको, अब तपाईँको चाराली फिडर चल्दैन भने म यताबाट दिन्छु, तर प्रेसर आयो भन्यो।
तिमीलाई राख्न अहिले गर्छु। म मिटिङमा छु, राख्न भनेर। मैले
होइन होइन, हाम्रो चाराली फिडर चालु गर्नुपर्छ भनेर म आएर हेरिवरी राजेलाई चाराली फिडर चालु गर्नु लगाएको हो क्या। अब त्यसमा अब यहाँ हिजो पनि अलिकति कुरो सुने होइन, आफन्त अब यस्तो बेला विभिन्न आउँछ क्या, कुराहरू आउँछ नि त, शङ्कास्पद कुरो आउँछ, तर नितान्त उसले नै हानेको रहेछ क्या। यहाँ कुरो बुझेँ त्यहाँ बस्नेलाई होइन। अब त्यस्तै हेर्नु चाहियो भने त हामीसँग रेकर्ड पनि हुनसक्छ क्या, देखिन्छ पनि होइन। त्यो सिसी क्यामेराले भ्याए जस्तो त देखिन्छ नि त, कसले तान्यो भनेर। अब तपाईँहरूलाई शङ्कै लाग्यो भने होइन, अब तपाईँहरूलाई शङ्का लाग्यो भने सिसी क्यामेराको फुटेजले कहाँसम्म भ्याउँछ त्यो पनि देख्नु सकिन्छ यहाँ। तर उसले नितान्त उसले नै हानेको, किनभने मलाई फोन गर्दा म आफै हानेर जान्छु भनेपछि। तर त्यो अब त्यस्तो राम्रो प्राविधिक अब के भन्ने, अब हामीलाई पनि कति कुरो सिकाउने प्राविधिक थियो क्या। अब के भन्ने भनेर स्पिचलेस भयो।
एउटा कुरो सर, त्यो ठाउँमा अहिले हामीले अलिअलि बुझ्दाखेरि चाहिँ काम गर्नुभन्दा पहिला 3टादेखि 4वटा पसलमा लाइन छ कि छैन भनेर सोधेको कुरा पनि हामी यहाँ बुझ्दैछौँ है। अब यो हिसाबले हेर्दा त त्यो मान्छेले यहाँ काटेर गएर पनि उहाँ तपाईँको लाइन छ कि छैन भनेर 3-4वटा पसल सोधेर त्यति सतर्कता अपनाएर काम गर्ने गएको ठाउँमा अब घटना कसरी घट्यो भन्ने हाम्रो एउटा कुरा। अर्को कुरा, हजुरहरू यति काम लाउनुहुन्छ, यति व्यस्त सेन्टरमा तपाईँहरूको सेफ्टी चिजहरू नलाइकन स्टाफलाई तपाईँहरूले कसरी लापरवाही तरिकाले यस्तो जिम्मेवारी 11,000 भोल्टेजमा काम गर्न लाउनु रहेछ है।
एकछिन बोल्नु।
अब यी कुराहरू हेर्दा चाहिँ आज त एकजना गयो, भोलि पनि हाम्रो त घरै छेउमा, उसैको घर छेउमा अर्को पनि हाम्रो भाइ छ। हामीले तपाईँहरूलाई यहाँ काम गर्न ती भाइहरूलाई पठाउन त हामीलाई त सबैभन्दा डेन्जर भयो नि त। त तपाईँहरूसँग सेफ्टी घटनास्थल त्यो ल घटिहाल्यो अरे, तर सेफ्टी चिजहरू त तपाईँहरूलाई पनि त आएको होला नि त। यो चिज लाएर यो प्राविधिकरणलाई हामीले दिने, यदि नलाएको खण्डमा तपाईँहरूले त्यसलाई जागिरबाट निकाल्ने पनि त होला नि त। यो त एउटा के छ भने फाइन हान्ने, यो त एउटा लापरवाही देखिएन र सर?
निकाल्ने अथवा फाइन हान्ने, पेनल्टी हान्ने होइन, त्यो हुनु पर्यो नि त।
ल यो विषयमा बोलौँ होइन, अब कस्तो हुन्छ
हजुर भन्नु त।
एकछिन एकछिन, ठिक छ।
भने
उहाँको तपाईँले आफ्नो कुरा राख्नुभयो, उहाँले पनि आफ्नो कुरा राख्नुभएको छ, अरू अरू पनि आउँछन् कुराहरू, सबै बुझौँ, त्यसपछि हामी छलफल गरौँ। अब जस्तै तपाईँले एउटा आफ्नो हिसाबले भनिहाल्नुभयो र तपाईँले उसले आफै काटेर गएको भनेपछि सँगै जाने त हाम्रो भूमिजी हुनुहुन्छ नि त, सँगै सँगै हिँडेको व्यक्ति त उहाँ हुनुहुन्छ नि त मसँग, उहाँको अब भनाइ पनि बुझौँ नि त। ल भूमिजी, अब तपाईँ प्रश्न भन्नुहोस्, अब के के
म त्यहाँ बसिरहेको थिएँ, के अरे खोला छेउको ट्रान्सफर्मर केबल गएको छ, बदियोले गरेर गएको छैन, के अरे गएर नगरी आएको रहेछ केबल नभएर। त्यहाँ युवकजीसँग उ गरेर जानु न भन्नुभयो, आएको होला म हेर्छु भने त्यहाँबाट उता जाँदा आइसकेको रहेछ। अनि के अरे कौन्ज सरले के भन्नुभयो, अँ पर जानुपर्ने अरे भनेर भन्नुभयो। अनि त्यहाँ गई के अरे जानुपर्ने भन्नुभयो। त्यसो भए के गर्ने त, जाउँ त भने मैले। अनि अब त्यहाँ जाने बेला के केबल एउटा रेडी गरेर उसैले आफै तासेर दुईतिर तासेर त्यहाँ ठिक्क चाहिने, अनि गाडीमा हालिदियो। अब म लाइनको व्यवस्था काटेर मिलाउँछु, तपाईँ त्यो डन्ठा हुन्छ नि जुन हाम्रो ब्यारल हान्ने डन्ठा हो, त्यो रेडी गरेर गाडीमा हाल्नु है भन्नु, यता भित्र थियो त्यो चाहिँ। अनि कल्पना दिदीहरूले त्यतिखेर त्यहीँ फ्युसियाभित्रै कल्पना दिदीहरूले भन्नु, भाइ यहाँ लाइन काटेर नजाउ न भन्नुभयो। अब मान्छे छैन अहिले, उसले हानेर उ गर्छु भन्ने, के अरे हानेरै जान्छु भन्ने कुरो ऊबाट भयो। अनि म त्यहीँ थिएँ।
तपाईँ त्यही हुनुहुन्थ्यो?
अनि अब ऊ यता निक्ल्यो, म कौन्ज सरलाई सम्पर्क गरेर लाइन काट्छु भनेर ऊ यता आयो, मैले लगेर डन्ठा हानेँ। अनि अब गाडी पर त्यो आँपको फेदमा शीतलमा राखेको हुन्छ नि त, गर्मीमा तातो हुन्छ भनेर। अनि त्यो गाडी ब्याक गरेर म यता निकालेँ, ऊ पुग्यो। अनि लु दाइ लाइन काटेको छ, लु छिटो गएर हानेर आउँ, आफै आएर हान्नुपर्छ यहाँ, मैले आफै काटेको छु भनेर उसले। अनि त्यसो भएपछि अब उसैले काटेको भनेपछि त अब एउटा एकदम यहाँको प्राविधिक मध्येको राम्रो प्राविधिक हो, हामीले गर्दा अगाडिदेखि। अनि अब मलाई पनि विश्वास भयो, गइयो। अब सर गयो, उहाँ गएर गाडी रोकियो, गाडी रोकेर सिँढी लाएर काम सुरु गर्न अब के अरे केबल चाहिँ झारियो तल, अनि ऊ माथि चढ्यो। माथि चढ्दाखेरि त्यहाँ सोध्यो पनि अगाडि पनि लाइन गयो भने 2 घन्टा अगाडिदेखि लाइन गएको छ, तपाईँहरू बनाउनुहुन्न भनेर करायो त्यहाँ ग्राहकहरूले पनि। त्यहाँ वरतिर परतिर पनि बुझौँ है, त्यो भएकै कुरो हो, वरतिर परतिर पनि बुझौँ भन्दा भएको छैन, त्यहाँ लाइन गयो भन्ने कुरा हो। अब माथि चढ्यो, चढ्यो भाइ, चढेर यतापट्टिको खोल्यो एउटा त्यो जम्पर केबल भन्छ त्यसलाई, के अरे सप्लाई केबल पनि भन्छौँ हामी होइन, जम्पर पनि हो भन्दाखेरि यताको के अरे पोलबाट यतापट्टि अर्को पोलमा दिने सप्लाई केबल यतापट्टि पनि खोलिसक्यो। त्यतिखेर पन्जा पनि लगाएको छ उसले, के अरे पिलासीनै काम गर्यो, केही भएन। अनि त्यही ट्रान्सफर माथिबाट टेकेर पारिपट्टि पुग्यो मान्छे। अनि पारिपट्टि पुगेर त्यो पनि खोल्यो। अब उसलाई त केबल चाहियो, सकेट चाहियो नि त। मैले त अब त्यहाँ के अरे पिजी क्लेम लगाएको थिएँ, दुईतिर बाँध्ने केबल त त्यहाँ अगाडि थियो। अनि त्यो पिजी क्लेम चाहिँ गाडीमा झिक्ने यता आउँदा वार्र गरेर फिर्दाखेरि मान्छे झऱ्यो, झऱ्यो कुदेर गएँ। अब झरिसक्यो, अब म कुदिहालेँ। अनि हातहरू यसो यसो गरेँ, अब प्राथमिक त गर्नु पऱ्यो, अब तान्न खोजेँ गाडीमा हालेर लानु पऱ्यो भनेर। अब मलाई के आयो दिमागमा भने यसलाई हस्पिटल पुर्याउनु पाए चाहिँ बचाउन सक्छु कि भन्ने दिमागमा आयो।
त्यो चाहिँ घरदेखि उठेको छ, घरदेखि
अनि त्यो भएपछि मैले तान्न खोजेँ, सकिनँ।
मलाई एकछिन गर्दै म एउटा मिटिङमा
अनि त्यहाँ वरतिर परतिरको मान्छेहरूलाई बोलाएँ, तलतिरबाट हेरिरहेका छन् तिन चारजना मान्छे, त्यहाँ ग्राहकहरू पनि परतिरबाट हेरिरहेका छन्। त्यो उसले त्यो काम गर्दै गर्दाखेरि केबल झऱ्यो तल भुइँमा उतापट्टि, त्यो पनि हेरिरहेका छन्। अनि बोलाएँ, आउनु न हौ, आउनु, हस्पिटल लान चाहिँ मलाई सहयोग गरिदिनु, गाडीमा हाल्न चाहिँ सहयोग गरिदिनु, म एक्लै लिएर जान्छु तर यहाँ हाल्न चाहिँ सकिनँ मैले भनेपछि बल्ल मान्छे उसले हातखुट्टा चलाएपछि आयो क्या मान्छे। अनि गाडीमा हाल्यौँ मरेर। अनि एउटा भाइलाई, सायद त्यो भाइले दिपकलाई पनि चिन्छ जस्तो लाग्यो, त्यहीँको रहेछ त्यो, त्यसलाई एउटा सानो भाइलाई भने, भाइ तिमीले चाहिँ मलाई बिएनसीसम्म सहयोग गरिदेऊ, म आफै गाडी कुदाउनु पर्छ, म ड्राइभर, म एक्लै छु, पछाडि त भाइलाई त हेर्नु पऱ्यो, थाम्नु पऱ्यो, तिमीले यति गर्देऊ न भनेको गयो त्यो भाइ उहाँसँग। अनि बिएनसी लगेर भित्र हुलेर उपचारमा हाल्यो, भुलियो। लगभग त्यति 4-5 मिनटमा पुर्याउन बिएनसीभित्र। अनि त्यहाँ अब के अरे यो उपचार क्रममा अगाडि बढ्नभन्दा अगाडि साइन गर्नुपर्छ, तपाईँहरूको अफिसबाट कोही आएछ कि के छ भनेर सोध्ने। अफिसबाट सरहरूलाई फोन गरेँ, हामी आउँदैछौँ, उहाँहरू आउन ढिलो हुने रहेछ, जे पर्छ साइन म गर्छु।
त्यो समयमा हाम्रो भाइले सेफ्टी चिजहरू केहीले अप्नाएको थियो, लगाएको थियो, अथवा तपाईँहरूको हुन्छ काम गर्दाखेरि लाउनु पर्ने मात्रै त्यति हो, अरू केही टाउकामा केही हेलमेटहरू केही थिएन?
उसले ग्लोभ्स र पिलास लगाएको थियो।
सिफ्टमा चाहिँ कतिजना जानुहुन्छ होला?
त्यहाँ जम्मा दुईजना थियौँ हामी।
जम्मा दुईजना मात्रै।
तपाईँ एकजना चालक हुनुभयो, एकजना प्राविधिक।
ए,
एउटा कुरा हामीले नबुझेको चाहिँ मेरो एउटा क्वेसन के हो भने केही समय काम गरुन्जेल करेन्ट लागेन, फेरि केही समयमा लाग्यो चाहिँ यो कसरी के भयो त?
यस्तो त्यसको म अलिकति त्यसको तपाईँहरूलाई अलिकति मेरो नलेज अनुसार जस्तै त्यो जुन बत्ती सोध्यो त्यो सायद त्यही जुन जम्पर गएको हुन्छ नि त्यहीबाट सञ्चालित जम्परमा परेको लाइनहरू होला।
त्यो भित्रको त्रुटि के छ? हजुर,
उसले भन्यो नि अघि 11 बजीदेखि लाइन गयो भनेपछि त्यो एरियामा त लाइन जाने भयो, एक फेज गएको थियो र त गएको हो। अनि जबसम्म उसको एलटीसम्म, एलटी त्यो चलाउँदा त अब त्यो त्यसमा त लोड नभएपछि स्पार्क आउँदैन क्या। तपाईँको एलटीमा जम्पर यता लोडै छैन भने चाहिँ त्यसले चलाउँदा अनि तब कस्तो भने लाइन काटे पनि इन्भर्टरको आउँछ क्या, ब्याक आउँछ भनेर ग्लोब लाएर जान्छ उसले। ग्लोब मलाई सायद है उसको काम म यत्रो अनुभव, उसको काम गर्ने शैली ग्लोब लाएर प्लायरले नै उसले गर्यो होला सायद है। मलाई इन्भर्टरले हान्छ कि त्यो एरिया, त्यो भएकोले उसले ऊ त्यस्तोमा धेरै नलेज राम्रो छ। उसले ग्लोब लगाएको थियो र प्लायरले भन्दा त त्यसलाई भेटेन। जब उसले त्यो सकेपछि चाहिँ तपाईँको एसटीमा छुँदा चाहिँ लाग्यो क्या, त्यतिखेर लाइन त थियो, बुझ्नु भएन। त्यतिखेर जुन त्यसले चलाइरहेको छ त्यसमा लोड नभएर स्पार्क भएन क्या, लोड भएको भए त थाहा हुन्थ्यो उसलाई होइन। त्यो मलाई चाहिँ मेरो नलेज अनुसार चाहिँ त्यही हो, नत्र अब लाइन थियो त्यहाँ, एलटी मात्रै चलायो नि त उसले, एलटी मात्रै चलायो, एसटी याद गरेन। अनि त्यो सोद्धाखेरि जुन तपाईँको फेज चाहिँ गएको थियो त्यही एरिया पऱ्यो क्या, त्यो दुर्भाग्य त्यो हुनसक्छ है मेरो नलेजबाट।
सफल होस्, अबका घटना नघटुन्। यो घटेको घटनालाई हामीले के भन्नुपर्छ, यहाँहरूले के भन्नुपर्छ, छलफलहरू गर्नुहोला। यो यहीँबाट कमजोरी भएको छ, यो कमजोरीको समीक्षा गर्नुहोला यहाँहरूले। त्यही हो कारण, विद्युत प्राविधिकरणका कारणले हाम्रो मान्छे गयो, गुम्यो। एउटा प्राविधिक तपाईँहरूले गुमाउनु भयो, यत्रो 15-20 वर्ष काम गरेको। हामीहरूले त साझेदारी वन प्राधिकरणबाट गाउँमा मिटर 1.25 मिटरको मिटर रिडिङ गरेर राखेको मान्छे हो, बच्चा मान्छे हो।
नभए भोलि पनि अर्को यहाँ घटना घट्दैन भन्न सकियो र? हामी कहाँ बस्छौँ त्यहाँनिर गएर काम लगा भन्छौँ मात्रै भने आफू पनि त्यहाँ आफ्नो पनि भूमिका हुनसक्छ नि त, काम लाउने मान्छेको हुँदैन। लाइन काटौँ काटेन, के गरेर जाँदैछ, कतिजना गएको छ, त्यहाँ सेफ्टी बेल्टहरू लगाएको छ छैन, सेफ्टी चिजहरूलाई अप्नाएको छ कि छैन, यो चिजहरू हामीले नहेरिकन सर्लक्कै भिडमा यस्ता नानीहरूलाई पठाउनु त सकिएन नि त। यो त्रुटि होइन तपाईँहरूको भन्नुहोस् त, यसलाई त्रुटि भनौँ कि के भनौँ ल भन्नुहोस् त।
ठिक हो, सही कुरो।
कुरो सही मात्रै नभएर तपाईँ त अझै यहाँ तपाईँलाई अझै जिम्मेवारी देखियो नि त यसमा त।
मेरो जिम्मेवारी अब यहाँ सुन्नुहोस्, अब ऊ भनेको राम्रो प्राविधिक हो। अब हामीले कस्तो हुन्छ भने
होइन, प्राविधिक राम्रो होला, तर तपाईँको भूमिका चाहिँ के त? मेरो भाइले त लु एक हिसाबले ऊ तपाईँले भनेको काम गर्यो, तर तपाईँले त्यो माथिको भूमिका चाहिँ तपाईँको के हो?
अब यो मानवीय त्रुटि नै हो। हजुरहरूले भने पनि हामीले भने पनि सबै मानवीय त्रुटि भएकै कारणले एउटा दुर्घटना भयो।
आज हामी सहज तरिकाले एउटा
अब
एकदम हामी
निस्कौँला, तर भोलिका दिनलाई तपाईँहरूको के रह्यो त यहाँ? हामी त हिँड्छौँ, फेरि भोलि अर्को खस्ला, अर्को खस्ला, यही मात्रै हुन्छ त यहाँ।
आखिर कोही न कोही त एक्सिडेन्ट हुन्छ भोलि।
ठिकै छ, अब यसो गरौँ न त। अब पीडित परिवारको कुरा पनि आयो होइन, प्रत्यक्षदर्शी टेक्निसियन भाइहरूको पनि साथीहरूको पनि आयो। अबको यात्रा अकल्पनीय यो घटना भयो होइन, यहाँभन्दा ठुलो हुने क्षति के छ र कस्तो रहने त यो परिवारलाई, कानुनी कुराहरू के छ, यस विषयमा चाहिँ हाकिम साहबबाट अब हामी यो पीडाको घडीमा मलमपट्टि सरकार पक्षले अथवा यो गार्जेनसिप गरेकोले के गर्छ त, हामी अब अलिकति हाकिम साहबतिर केन्द्रित भएर होइन विषयवस्तु यतातिर मोडौँ क्या। अब यो हामीले यो कुरालाई जति नै गरे पनि हाम्रो यहाँभन्दा ठुलो हुने क्षति त अब केही पनि छैन, यो त अब फेरि हामी रिटर्न केही पनि हुँदैन। रहेका बालबच्चा र परिवार र आमाको यो छाती चिरिएको छातीमा मलमपट्टि कसरी लाउँछ त अब गार्जेन?
यसैमा ती कुराहरूमा पनि अब हाकिम साहबको अफिसको तर्फबाट के छ त्यो पनि सुनौँ न, परिवारको पीडित परिवारले पनि।
करेन्ट यहाँ काटेर गयो भन्ने प्रत्यक्ष भाइहरूले भने होइन, तर करेन्ट काटेर गइसकेपछि हामी सामान्य नागरिकलाई त प्राविधिक कुरा थाहा छैन, तर करेन्ट काटेर गएको ठाउँमा करेन्ट कसरी लाग्यो यो मानसपटलमा अलिकति यो टेक्निकल कुरो बुझाएर अनि हामी कानुनी कुराहरूमा र अब परिवारका पीडाहरूमा कसरी अगाडि बढ्ने यो बताइदिनु। पहिला हामी त्यसमा जाउँ, कसरी त्यो भयो।
मेरा ज्यालदारी कर्मचारी दीपक पाण्डेज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति मेरो व्यक्तिगत तथा अफिसको तर्फबाट संवेदना प्रकट गर्न चाहन्छु। र यो दुर्घटना भनेको एक्सिडेन्ट भनेको एक्सिडेन्टै हो, कसैले निम्त्याएर या जानी जानी गर्दैनन्। यो एक्सिडेन्ट चाहिँ एक्सिडेन्टै हो, त्यसलाई हामी मान्नै पर्छ। र कोही व्यक्तिले म यो मर्छु भनेर काम गर्दैन र अरूले यो मार्छ भनेर पनि गर्दैन। कहीँ न कहीँ हामी चुकेका छौँ, या दीपक भाइको आफ्नो कामले होस् या प्राधिकरणको तर्फबाट होस्, जताबाट भए पनि कहीँबाट चुकेको छ र त्यसमा एउटा मानवीय दुर्घटना भएको छ। यो सानोतिनो घाउपटक खुट्टा भाँच्ने यो त होइन, यो त मानवीय मतलब मान्छे नै मरेको अवस्था छ। त्यो सन्दर्भमा अघि जुन हामीले तपाईँहरूको जति कुरा अहिले बुझ्नुभयो बल्ल मैले पनि बुझिरहेको छु तपाईँहरूको, किनभने अहिलेसम्म भर्खर म भेटेर गर्दैछु। हिजो पछि म बाहिर गइरहेको थिएँ आफ्नै पर्सनल काममा, पछि मलाई 2:30 बजी फोन आयो, यसो गइरहेको बाटोबाट ड्राइभरलाई ब्याक गर भनेर भने ब्याक गरेँ, 10 मिनट त म होसै थिएन। फेरि म पछि कल ब्याक गरेँ, के भएको बाबु यसो भने, त्यसमा म बुझ्दै गएँ गर्दै गएँ, हतार हतारमा पुलिस चौकी गएँ, के भइरहेको छ सबै थोक बुझ्दै गएँ बुझ्दै गएँ, बल्ल अहिले तपाईँहरूसँग प्रश्न मैले अहिले बुझ्दैछु के भएको कसरी भयो। र केही केही हिजो मलाई पनि कुरा थाहा भएको थियो, यो यो भएको छ, तर अहिले प्रश्न तपाईँहरूको जसरी रोगमा कुरा गर्नुभयो उहाँसँग अहिले भर्खर म भेट्दैछु, ऊ अहिले भूमिसँग अहिले भर्खर भेट्दैछु, तपाईँहरूको अगाडि भेट्दैछु, म राति पनि भेटेको छैन। र तपाईँहरूकै अगाडि जुन जुन उहाँले कुरा गर्नुभयो, जुन तपाईँले कुरा सुन्नुभएको छ मैले पनि त्यही सुनिरहेको छु। र अब यसमा धेरै कुराहरू आएको छ, अवश्य नै मैले सुरुमै भनिदिएको छु, एउटा एक्सिडेन्ट हो, मानवीय दुर्घटना भयो, एउटा त भयो, एउटा मान्छे हामी गुमायौँ, तर अब भविष्यमा पनि त्यस्तो मान्छे फेरि कोही नपरोस्। र हाम्रो जुन कर्मचारी छ एक त धेरै लिमिटेड छ, अरूकोलाई पनि फेरि अब आजदेखि मेरो कामै गर्न छोडिदिन्छ नि त, उनीहरूको मनोबल अहिले बलियो भएन भने उहाँहरूको पनि अप्ठ्यारो छ नि त। त्यो गरेपछि मलाई पनि अप्ठ्यारो हुन्छ र त्यो तपाईँहरूलाई मलाई अप्ठ्यारो भनेको तपाईँहरूलाई अप्ठ्यारो हो भन्दाखेरि अब यो जुन घटना नदोहोरियोस् यसको लागि हामी के गर्नुपर्छ, तपाईँहरूको जुन सुझाव आएको छ अवश्य नै धेरै राम्रो सुझाव हो। यो पनि हामी माथि पनि फलोअप गरेकै हो, यो सुझावलाई माथि गरेछौँ, त्यो पनि लिमिटेसन छ, जे छ त्यसैमा हामी क्राइसिस म्यानेजमेन्ट गरिरहेका छौँ। स्टाफ कमी छ, त्यसमा पनि यो दीपक जुन पाण्डेजी थियो एकदमै अनुभवी, सुरुदेखि हाम्रो सबभन्दा राम्रो ज्यालदारी भए पनि सबभन्दा राम्रो हाम्रो थाहैभन्दा पनि राम्रो उसको यहाँ पर्फर्मेन्स थियो र उसले काम गरेकोमा हामी पूर्ण सन्तुष्टि थियो र 24 घन्टा उहाँले खटेको हो। तपाईँले पनि भनेको जस्तो 24 घन्टा भन्नुहुन्छ, अवश्य नै उसले खटेको हो आफ्नो ठाउँ। अघि नै उहाँले भनेको छ नि, गलेर आएको थियो, त्यो पनि काम गर्न गएको हो नि, नत्र गलेर आयो म जान्नु पनि भन्नु सक्थ्यो होला नि त। तर उसको त डेडिकेसन त छ नि त प्राधिकरण, ऊ आफ्नो दायित्व निभाउनु गयो। तर एउटा काल कसरी आउँछ त्यो कसैलाई थाहा हुँदैन र त्यो जुन उसलाई थाहा छ, अघि पनि कुरा आयो कि फोनमा कुरा हुँदै थियो बजार फिडर, बजार फिडर, अब त्यो गयो त्यहाँ, अब कुन त्यो उसमा गयो बजार फिडर काट्नुपर्ने उसलाई त सुरुमै होस त रहेछ त। तर के भयो भने बाई मिस्टेक मैले भने दुर्घटना त दुर्घटनै हो, त्यो चाहिँ चराली फिडर काटिएको अवस्था उहाँहरूबाट मैले प्रश्न बुझेँ। अब यो उहाँले जुन भन्नुभयो नि त्यहाँ जाँदाखेरि छरछिमेकमा सोद्धाखेरि लाइन छैन भनेर भन्यो, त्यो अवश्य नै भएको हो। किनभने ट्रान्सफर्मरमा प्रब्लम आएको, ट्रान्सफर्मर पुरै जलेको होइन, ट्रान्सफर्मरबाट तिनवटा फेज हुन्छ, दुईवटा फेजमा लाइन आएको छ, एउटा फेजमा लाइन आएको छैन जस्तो लाग्छ। भनेपछि त्यो जुन फेजमा लाइन आएन त्यो ग्राहकले मलाई यहाँ फोन गर्यो हाम्रो कि मेरो घरमा लाइन छैन, छिमेकीमा छ भनेर भनेको होला। तपाईँले भने जस्तै अघि भन्नुभयो दुई तिनवटा पसलमा सोद्धाखेरि लाइन छैन, 2 घन्टा भयो, अवश्य नै त्यही मर्मत गर्न गएको त हो नि त त्यो। र त्यो के भन्छ जुन स्टाफ हाम्रो दीपक पाण्डे, मैले भनिहालेँ टेक्निकल धेरै साउन्ड मान्छे हो र उसले भविष्यवाणी गरेको थियो कि मेरो त्यहाँ बजार फिडर छ, मैले त्यो एलटीमा काम गर्दाखेरि एसटी नजिकै छ, एसटीमा छोयो भने मलाई दुर्घटना हुन्छ, म यहाँबाट लाइन काटेर जान्छु अनि म त्यहाँ काम गर्छु भनेर ऊ त ढुक्क भएर गएको हो नि त। तपाईँहरूको अगाडि मैले जुन बुझेँ मैले पनि, तर त्यहाँ के गर्यो भने एलटीको काम गर्न गएको हो, तर एउटै पोस्टमा कम्पोजिट लाइन रहेको छ। कम्पोजिट भनेको माथि एसटी तल एलटी, एलटी भनेको ट्रान्सफर्मर पछिको लाइन हो र ट्रान्सफर्मरमा जुन लाइन आउँछ यसलाई एसटी भन्छौँ, जुन 11,000 भोल्ट हुन्छ। त्यो उसले काट्न लगाएको होइन, ऊ आफै काटेको छ, ऊ त आफै ढुक्क छ, मैले बजार फिटर काटेर आएको छु, त्यही भएर ऊ आरामसँग ढुक्क भएर उसले काम गर्न गएको छ। त्यो सन्दर्भमा चाहिँ एक्सिडेन्ट भएको हो र एलटी काम गर्दा गर्दै त्यो एसटीमा छोएर उसको दुर्घटना भएको हो। घटना हो, नहुनुपर्ने घटनाले गर्दाखेरि एकजनाले गर्दाखेरि उसको परिवारदेखि सम्पूर्ण अप्ठ्यारो सबैलाई पर्छन् र तपाईँहरू जति अभिव्यक्त अपनाउनु भएको छ त्योभन्दा बढी म पनि अपनाउँछु र अपनाउनु मेरो धर्म पनि हो, मेरो कर्मचारी हो, मैले पनि अपनाउनु पर्छ। र तपाईँहरूले जति सुविधा उहाँहरूलाई जति दिनुपर्ने हुन्छ, प्राधिकरणको ऐन विनियम नियमबाट के कसो गर्नुपर्छ त्यसको लागि एक एक पाइलामा हामी हिँड्छौँ र तपाईँले भने पनि नभए पनि हामी चाहिँ दौड्छौँ र त्यसमा तपाईँले भनिदिनु भयो भने तपाईँलाई पनि अझ मलाई सजिलो हुन्छ, ए यो त पोइन्ट छोडेन भनेर भन्ने तपाईँहरूको जुन गुनासो छ आउनुहोस् हामी मिलेर गर्छौँ र एक एक उहाँहरूको मेरो ऐन विनियम मेरो सिफारिस कहाँ कहाँ चाहिन्छ म चाहिँ गर्न तयार छु र त्यसको पहलमा म लाग्नेछु र त्यो पहलमा पनि अधुरो रह्यो भने तपाईँहरू पनि हामीलाई सपोर्ट गरिदिनुहोस्, त्यो पहलमा हामी माथि पनि जान्छौँ, केही छैन, तपाईँहरूको साथमा म छु। अर्को अब ऐन विनियम भन्नुभयो भने प्राधिकरणमा जुन बेला नियम बनाएको थियो त्यो बेला 5 लाख रुपियाँ दिने नियम बनाएको थियो र त्यो समय सान्दर्भिक नभएर त्यसलाई एउटा कमिटी बन्छ, त्यो पनि कमिटी 1-2 वर्ष कति कति टाइम लगाएर एउटा नियम बनाएको छ। मानवीय दुर्घटना भयो भने पहिला 5 लाख रुपियाँ थियो, अहिले चाहिँ 10 लाख रुपियाँ पारेको छ र जुन नियम छ त्यो अनुसार हामी हिँड्छौँ र तपाईँहरूको सहयोग सबै डकुमेन्टहरू तयार गरेर एक हप्ता 10 दिनभित्र हामी एउटा सबै तयार गरेर भोलिदेखि नै हामी लाग्छौँ र त्यो प्रक्रिया अगाडि बढाउँछौँ। र अब अर्को तपाईँहरूको डिमान्ड जस्तै हिजो पनि हामी उहाँसँग दुई तिनजनासँग कुरा गऱ्यौँ, म पनि पछि ढिलो गरेर आएँ, तपाईँहरूसँग मैले छलफल सबैलाईसँग मैले गर्न सकिनँ। र त्यहाँ पनि के भयो भने मेरो कर्तव्य एउटा के छ भने कुनै काम कहीँ अधुरो छ भने त्यसलाई फास्ट ट्र्याकमा कसरी गर्ने मेरो दायित्व हुन्छ, कोही अल्झिएको छ भने त्यसलाई सुझाउने र छिटो कसरी गर्ने मेरो दायित्वमा आउँछ। मेरो ठाउँमा तपाईँ भए पनि तपाईँले पनि त्यही गर्ने हो। मैले चाहिँ हिजो जुन मैले काम गरेँ, जुन तपाईँहरूकै फेभरमा तपाईँहरूले जे चाहेको त्यसैमा मैले हौसला बढाउँदै अगाडि बढेको मात्रै हो। मैले कुनै आफ्नो निर्णय मैले के पनि गरेको छैन। तपाईँहरूको प्रश्न अहिले तपाईँ कतिजना हुनुहुन्छ यहाँ, हिजो पनि हुनुहुन्थ्यो नि त, मैले कसरी आफ्नो इनिसिएसन मैले के पनि गरेको छैन। तपाईँले जुन इनिसिएसन गर्नुभएको छ त्यसमा मैले चाहिँ एक पाइला चाहिँ अगाडि बढेर छिटो गरौँ भनेर मात्रै मैले गरेको, तपाईँहरूले अनुभव पनि गर्नुभयो।
अब अर्को चाहिँ तपाईँहरूले एउटा भन्नुभएको छ, अहिलेसम्म जुन खर्च भएको छ, कसले बिहोर्ने हिजो कुरा आएको थियो। मैले भने कसले बिहोर्छ छोड्नुहोस्, अहिलेसम्मको विद्युत प्राधिकरणसँग मेरो कर्मचारी हो नि, तपाईँको जुन दायित्व हुन्छ त्यो पनि मेरो पनि त दायित्व छ नि त। अहिलेसम्मको विद्युत प्राधिकरणसँग अहिलेसम्म जति हस्पिटलको खर्च यताउता जे हुन्छ तपाईँहरूलाई लोड दिँदैनौँ, हामी विद्युत प्राधिकरणले काम गर्छौँ। एक नम्बर। दुई नम्बरमा यो हिजो क्रिया खर्च के गर्ने भनेर कुरा आएको थियो। त्यो क्रिया खर्च 25,000 छ, त्यो पनि एउटा के नियम प्रक्रिया छ, यदि त्यो दिने बेला छ भने त्यो 25,000 हामी आजै उपलब्ध तपाईँहरूलाई गर्छौँ। त्यो नियममा छ छैन मलाई थाहा छैन, भए पनि नभए पनि अहिले चाहिँ तत्कालको लागि राहतको लागि मैले तपाईँलाई 25,000 तपाईँको आज एउटा कसले लिनुहुन्छ, एउटा चाहिँ अधिकारी व्यक्तिले लिइदिनु होला, किनभने तपाईँहरूको घरमा खर्च त चाहियो, त्यो हामी उपलब्ध गराउँछौँ। अर्को एउटा 10 लाखको कुरा आयो, त्यो चाहिँ अब ऐन विनियमअनुसार हामी अगाडि फरवर्ड गर्छौँ र त्यो चाहिँ उपलब्ध गराउने भयो। क्रिया खर्च 25,000 भयो। अहिलेसम्मको खर्च जति हस्पिटलमा गरेको छ हामीले गरेछौँ भने ठिकै छ, तपाईँले गर्नुभएको छैन मलाई बिल दिनुहोस्, म त्यो आजै सोधबाट दिइदिन्छु। अरू कोही हुनुहुन्छ भने भन्नुहोस्, चाहे 100 रुपियाँ होस्, 1 रुपियाँ होस्, 1 लाख रुपियाँ होस्, त्यो भयो। अर्को अवश्य नै तपाईँहरूको एउटा डिमान्ड होला कि एउटा घर परिवार चलाउनलाई एउटा मान्छेलाई राख्नु पायो भने चाहिँ अवश्य नै त्यो तपाईँको ठाउँमा म यदि तपाईँको ठाउँमा म यदि हो भने मैले पनि त्यही राख्ने हो। त्यसको हिसाबले मैले पहिले भनेको छु, मैले पनि तपाईँहरूले एउटा मलाई लेखेर दिनुहोस्, माथि पहल गर्नेछौँ र अवश्य नै 100% त म भन्न सक्दिनँ, किनभने मैले स्वीकृत गर्ने अधिकार छैन, फरवर्ड गर्ने मात्रै हो। 99% म आफ्नो तर्फबाट 100% कोसिस गर्नेछु र 99% चाहिँ त्यसमा चाहिँ म पनि सफलता पाउनेछु तपाईँहरूको साथ पायो भने। त्यो पनि उहाँहरूलाई एउटा ज्यालदारीको जुन कुरा गर्नुभएको छ, सेवा करारको कुरा गर्नुभएको छ, त्यो हामी पहल गर्छौँ र त्यो पनि गराउनेछौँ। त्यति चाहिँ म पत्याएर तपाईँहरूको अगाडि गरेँ।
यिनै संवादपछि सदाका लागि अस्ताएका भाइ दीपक पाण्डेलाई झापाको टाङटिङ नदीको तटमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बिदा गरिएको थियो।